Hey guys, welcome to the vlog. आज चाहिँ मैले एकदमै धेरै दिन पछाडि भ्लग बनाएँ, किनकि कामले गर्दा एन्ड एभ्रिथिङ एकदमै बिजी थिएँ हैन। अनि आज भ्लग बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि अब भोलि चाहिँ हाम्रो एकदमै interesting day, it's very important day for us. हामीले चाहिँ बेबी सावर अर्गनाइज अथवा सेलिब्रेट गर्दैछौँ, किनभने हाम्रो बेबी कमिङ सुन, अब भेरी सुन होइन, वर्किङ अन that. अनि त्यही भएर अब अहिले चाहिँ अब हाम्रो तयारी सुरु भइरहेछ। भोलि चाहिँ धेरैजना मान्छे आउनुहुन्छ। मेरो बुढी आज एकदमै गलिसक्यो रेडी गर्दा गर्दा, यस्तो यस्तो दिन्छ नि फेरि। अनि अब यो कोठामा चाहिँ हाम्रो बेबी सावर हामी सेलिब्रेट गर्छौँ, लाइक सबै सजाउने हुन्छ। अहिलेसम्म चाहिँ त्यो के के लेखिरहेछ। अनि मेरो बुढीले आज दिनभरि घर क्लिन गरिरहेछ, म पनि उसलाई हेल्प गरिरहेको छु होइन। सो यस्तै चलिरहेछ अहिले। We are trying to be parents for the first time, त्यही भएर पनि एक्साइटमेन्ट छ, नर्भसनेस पनि छ। अनि we trying our best to get ready for welcoming our baby to our house. So अब के के हुँदैछ म तपाईँलाई देखाउँछु गाइज। Thank you. Dresser, यो हाम्रो बेबीको लागि ड्रेसर हो। माथिहरू नर्सरी बन्दैछ, अनि त्यसपछिबाट
Nursery loading.
Nursery loading हुँदैछ। अनि यो चाहिँ भोलि, आज भरेको लागि, भोलिको लागि यो न्याप Diaper cake.
Diaper.
अनि के भन्छ त बेबी तिमी, are you happy, are you excited?
Excited हुँदैन त।
बेबीलाई हाई बेबी होइन। अनि अहिले सबैभन्दा बेस्ट म तपाईँलाई देखाउँछु के भइरहेछ भने हाम्रो घरको ब्याकयार्डमा यस्तो छ के, यस्तो दामी फुल फुलेको छ होइन। सो अब यहाँनिर क्लिनिनेसको कामहरू चलिरहेछ, we are working. अब भोलि चाहिँ एकदमै धेरैजना गेस्टहरू आउनुहुन्छ, हाम्रो यहाँको रिलेटिभ्सहरू, हाम्रो नेपाली सोसाइटीको धेरैजना फ्रेन्ड्स एन्ड फ्यामिलीहरू आउनुहुन्छ। त्यही भएर अहिले प्रिपरेसन चल्दैछ। अनि दादा पनि आउँदै हुनुहुन्छ, भाउजू पनि आउँदै हुनुहुन्छ। अनि हामी सबैजना मिलेर बेबी सावरको लागि प्रिपरेसन गर्दैछौँ। So watch the vlog till the end. हाम्रो अहिले गराज पुरै अस्तव्यस्त छ, किनभने यो बच्चा हुन आँटे पछाडि चाहिँ यति धेरै सामान किन्नु पर्ने रहेछ होइन। घरमाथि यति धेरै सामान छ, त्यही भएर चाहिँ यो जमानामा बच्चा जन्माउनु चाहिँ लाइक I don't know, हाम्रो ड्याडी मम्मी हजुरबुवाहरूले त खै केही नकिनिकन पनि हामीलाई हुर्काउनु भयो होइन, तर आजको जमानामा गाह्रो रहेछ। सो त्यही हो, यति धेरै सामान किन्नु पर्दो रहेछ कि अब फर्स्ट टाइम हो, एक्सपिरियन्स लिँदैछ। सो अब यो पनि थन्को मन्को गर्नुपर्ने छ। त्योभन्दा अगाडि म भाउजूलाई लिन जान्छु, अनि भाउजूलाई लिएर आइसके पछाडिबाट अनि will continue. Hi Asika,
Hi.
welcome to Beta Vlogs भन्दै हो।
Welcome to Little Vlog.
Asika is not feeling well, she is having fever. Ayan hello.
Hello.
भाउजू यहाँ आमामा बेल, तपाईँ त बेलुन जस्तै राम्ररी भएर बस्नुभएको छ त भाउजू।
Okay,
आउनु किन छिटो?
यहाँ अहिले हामी के गर्दैछौँ भने यो प्लेट्स भोलिको लागि, अनि यहाँनिर यो सजाउनको लागि यो वटेभर। ल अब बेलामा गाडीमा हाल्दैछ है। यो चाहिँ अस्ति हाम्रो आयनको बर्थडेको यो हामीले फुलेकै थिएन, अब यो पनि लानु पऱ्यो किनकि यसले हेल्प गर्छ। बेलुनहरू पनि अलिअलि बाँकी रहेछ। यहाँ आयन पनि अब तिमी भित्र बस्ने हो, छिर ल, छिर छिर।
Okay. But how do we open it? How do we open it from inside?
No, you cannot open. You have to stay inside. Asika, can we put him inside this?
No.
ल अब चाहिँ यहाँ पुरा बेलुन फुलाउने टाइम। हामी पहिला सानोमा मुखले फुलाउँथ्यौँ ड्याम कि ड्याम।
आउनु अहिले पनि ठुला रहर छ भने।
ए कति मजाले फुल्दो रहेछ यार। अनि स्मिता के छ त, न्यू मदर ठिक छ? ल Hello David, how are you? ल बेटा अङ्कललाई माया गरिदियो, माया गरिदियो बेटा अङ्कललाई।
Huh?
के छ हालखबर? आज कहाँ कहाँ गयो डेभिन?
Huh?
Devine आज कहाँ कहाँ गयो?
Cool.
School गयो? अनि भोलि के हो?
Baby shower.
हो। Denisha, how are you?
Hi. Good.
Welcome to my vlog. ल यहाँ यस्तो भइरहेछ, यहाँ पुरै अहिले चाहिँ पुरा गरा सफा हुने काम भइरहेछ पावर वासले। यसमा साथ दिँदै हुनुहुन्छ हाम्रो शेष राज सरले, कमेलले यहाँ सुपरभिजन गर्दै हुनुहुन्छ हाम्रो दादाले। काम कस्तो छ दा केटाको? केटाको काम ठिक छ ब्रो? अलि राम्रो भएन क्या, फोहोर गएन, अझै मजाले गर्नु न।
ल अब चाहिँ फाइनली हामी दारू किन्न आएको छौँ, टोटल वाइन। यो चाहिँ हाम्रो क्यान्सस सिटीको सबैभन्दा सस्तो रक्सी पाउने ठाउँ हो। त्यसको लागि अब दारू पानीको व्यवस्था गर्नै पर्यो, त्यही भएर let's go and do some दारू सपिङ। ल सुरुमा चाहिँ वाइन सेक्सनमा छौँ हामी अहिले। ल गाइज आफूलाई मनपर्ने चिजहरू हालौँ है। ल अब चाहिँ हाम्रो मेन सबैभन्दा फेभरेट सेक्सन विस्की सेक्सनमा छौँ हामी। अब हेरौँ के विस्की हुन्छ है।
होइन, $2-4 फरक भएर किन खाँदैन जस्तो।
त्योभन्दा अलिकति लेभल तल।
डेभिडलाई फाइनलाइज गऱ्यौँ मेन दारूमा। ल अब यो चाहिँ हामी भोड्काको सेक्सनमा छौँ। अब कुन भोड्का लाने भन्ने कुरो भइरहेछ।
कुन लाने भन्ने अब चाहिँ विचार गर्दैछौँ होइन।
यो के हो यार, यो रक्सीको बोतल यस्तो हुन्छ यार, यो त के हो यार, मान्छे कङ्काल हुन्छ।
यो खासै यस्तो हुन्छ अरे मान्छे।
अब फाइनली टकिला सेक्सनमा आइपुग्यो।
पेट्रोल यो चाहिँ
टकिला,
खतम खतम कति
ल यो चाहिँ हाम्रो दुईवटा टकिला 1800 र यो कागती घरमा छ।
काटी छ नि बेटा।
ल दाल टोटल त हाल्नु
टोटल कति आउँछ?
मलाई चाहिँ बिल खिचेर पठाइदिनु।
हुँदैन, टोटल कति आउँछ त हाल्नु हुँदैन।
गेस गर्न भन न।
ल गाइज कति कतिको माल छ यहाँनिर गेस गरौँ ल सबैजनाले। अनि यहाँनिर यति बियर छ।
उता पनि देखाउँ।
ल अब रक्सी लोड हुँदैछ ट्रकमा। आज हाम्रो बारटेन्डर प्रभात दादाले बनाउनु भएको ड्रिङ्क्स। ल ल ल cheers, cheers for tomorrow. Oh my God, दामी यार, दामी दा, बवाल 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 बवाल। यता चाहिँ आज चाउमिन पाकेको छ अनि प्लस चिकन बन्दैछ यहाँ। ल सो फाइनली हाम्रो चाहिँ अब यो अलिअलि डेकोरेसनको कामहरू सकिसकेको छ, खानाहरू पनि बन्दैछ। अनि यहाँ चाहिँ सो हाम्रो कम्युनिटीको सबैजनाले मिलेर हामी केही इभेन्ट भयो भने चाहिँ हामी सबैजना मिलेर गर्छौँ होइन। त्यही भएर खानेकुरा चाहिँ भोलि कसले के कसले के कसले के पकाएर ल्याउनुहुन्छ। सो आजको भिडियो त्यस्तो लामो भएन, it just was preparation. So thank you so much for watching. I will see you in next vlog. अब बेबी सावरको भ्लग लिएर आउँछु। Thank you so much. You have a good day guys. Subscribe र लाइक गर्नु होला भिडियोमा, कमेन्ट पनि गर्नु, so that I can make more videos for you guys.